आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले मानव जीवनको मूलभूत आवश्यकताहरूको पूर्ति नभएसम्म पूर्ण विकासको लक्ष्यलाई प्राप्त गर्न नसकिने बताउनु भएको छ। केन्द्रीय रेलवे अनि सूचना प्रसारण मन्त्री अश्विनी वैष्णवले नयाँ अमृत भारत रेलगाडीहरू चाँडै सुरु गरिने बताउनु भएको छ। उत्तर प्रदेशको प्रयागराजमा आज राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले महाकुम्भ 2025 प्रति समर्पित आकाशवाणीको कुम्भवाणी च्यानलको शुभारम्भ गर्नुभयो। मलेसिया ओपन ब्याडमिन्टन टुर्नामेन्टमा आज भारतको जोडीको भिडन्त क्वार्टर फाइनलमा मलेसियाको जोडीसित हुनेछ र मौसम विभागले आगामी 2 देखि 3 दिनको अवधि उत्तर पश्चिम भारतका केही भागहरूमा गर्जनका साथ हल्का वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले मानव जीवनको मूलभूत आवश्यकताहरूको पूर्ति नभएसम्म पूर्ण विकासको लक्ष्यलाई प्राप्त गर्न नसकिने बताउनु भएको छ। भुवनेश्वरमा आज प्रवासी भारतीय दिवसको चौथो सत्रको अध्यक्षता गर्नुहुँदै श्री जयशंकरले भन्नुभयो कि लैङ्गिक समानता र महिला विकास भारतको विदेश नीति अनि अन्तर्राष्ट्रिय सम्बन्धहरूको अभिन्न अङ्ग हो। डाक्टर जयशंकरले प्रवासी दिवस महिला नेतृत्व और प्रभावका जश्न नारी शक्ति विषयमा चर्चा गर्नुहुँदै महिलाहरूसित सम्बन्धित विभिन्न मुद्दाहरूमाथि चर्चा पनि गर्नुभयो। सत्रमा वैश्विक स्तरमा महिला नेताहरूका उपलब्धिहरूमाथि जोर पनि दिइयो। आज 18औं प्रवासी भारतीय दिवस सम्मेलनको अन्तिम दिन हो। राष्ट्रपति द्रौपदी मुर्मुले आज दिउँसो समापन समारोहलाई सम्बोधित गर्नुहुनेछ। केन्द्रीय रेलवे अनि सूचना प्रसारण मन्त्री अश्विनी वैष्णवले मध्यम तथा कम्ती आय भएका मानिसहरूका लागि गुणवत्तापूर्ण सेवा प्रदान गर्ने नयाँ अमृत भारत रेलगाडीहरू चाँडै सुरु गरिने बताउनु भएको छ। चेन्नईमा आज एकीकृत कोच कारखाना आइसिएफको फर्निसिङ सेडमा मिडियासित कुराकानी गर्नुहुँदै श्री वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको परिकल्पना देशको प्रत्येक नागरिकलाई विश्व स्तरीय सुविधा प्रदान गर्नु रहेको बताउनुभयो। श्री वैष्णवले यात्रीहरूका सुविधा अनि सुरक्षाका लागि 12 महत्वपूर्ण सुधारहरू साथै अमृत भारत ट्रेनका डिब्बाहरूलाई उन्नत बनाउने सहित परिवर्तनकारी विकासको उल्लेख गर्नुभयो। 2 वर्षभित्र कम्ती आय भएका मानिसहरूका लागि 50 नयाँ सस्तो रेलगाडीहरूको सुरुवात गर्ने सम्बन्धी योजनाको पनि घोषणा गरिएको छ। श्री वैष्णवले उन्नत शौचालय, आपतकालीन प्रणाली, अग्नि सुरक्षा अनि मोबाइल होल्डरहरूको उन्नत सुविधा रहेका अमृत भारत रेलगाडीहरूको अनावरण गर्नुभयो। उहाँले सम्पर्कलाई उन्नत बनाउनका लागि अन्तर्राष्ट्रिय तकनिकसित डिजाइन गरिएका नयाँ पम्बन ब्रिज पूरा भएको पुष्टि पनि गर्नुभयो।
ये वर्जन 2 है अमृत भारत ट्रेन का। पूरी की पूरी अमृत भारत ट्रेन हमारे साधारण नागरिकों के लिए बनाई गई है। जनरल कोच में वही फैसिलिटीज हैं जो फैसिलिटी किसी प्रीमियम ट्रेन में होती है। इसमें कई फीचर्स नए देखेंगे। सीट्स की क्वालिटी देखिए, फैन की क्वालिटी, चार्जिंग पॉइंट, छोटी से छोटी चीजों का भी ध्यान रखा गया है। जैसे इसमें
उत्तर प्रदेशको प्रयागराजमा आज राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले महाकुम्भ 2025 प्रति समर्पित आकाशवाणीको कुम्भवाणी च्यानलको शुभारम्भ गर्नुभयो। यस अवसरमा मुख्यमन्त्रीले कुम्भवाणी च्यानल लोकप्रियताको नयाँ उचाइसम्म पुग्ने साथै सुदूरवर्ती गाउँहरूसम्म यसले महाकुम्भको आध्यात्मिक सन्देशलाई प्रसारित गर्ने बताउनुभयो। श्री योगी आदित्यनाथले महाकुम्भको भव्यताको अनुभव अनि यसको महत्वलाई सुदूरवर्ती क्षेत्रहरूका मानिसहरूसम्म पुर्याउनका लागि यस प्रकारको प्रयास गरिएको बताउनुभयो। मुख्यमन्त्रीले आकाशवाणी लोक परम्पराहरू अनि संस्कृतिसित मानिसहरूलाई जोड्ने पहिलो माध्यम रहेको बताउनुहुँदै प्रसार भारतीले कुम्भवाणीको माध्यमबाट महाकुम्भको महत्वलाई असल प्रकारले आफ्नो प्रसारणमा समाहित गरेको बताउनुभयो। यस अवसरमा उत्तर प्रदेशका मुख्यमन्त्रीद्वारा कुम्भ मंगल धुनको पनि शुभारम्भ गरियो। कार्यक्रममा सूचना एवं प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगन भर्चुअल माध्यमबाट सामेल हुनुहुन्थ्यो भने उहाँले यस रेडियो च्यानलको शुभारम्भका लागि मुख्यमन्त्रीप्रति आभार व्यक्त गर्नुभयो।
लोक परंपरा, लोक संस्कृति को आम जन तक पहुंचाने के लिए हमारे पास जो सबसे पहले वो एक माध्यम था आकाशवाणी का। दूर दराज के क्षेत्रों में जहां पे कनेक्टिविटी के इशू होते हैं, वहां पर बहुत सारे ऐसी चैलेंजेस थे, उन चैलेंजेस को भी
समाचार। तेलंगानाका मुख्यमन्त्री रेवन्त रेड्डीले आज उद्योगपतिहरूलाई हैदराबादमा निवेश गर्नका लागि आमन्त्रित गर्नुभएको छ। राज्य सरकारले सहरलाई न्यूयोर्क, लन्डन अनि दुबई जस्ता विश्व स्तरीय सहरको रूपमा विकसित गर्नका लागि धेरै उपायहरू गरिरहेको छ। आज हैदराबादमा भारतीय उद्योग परिसंघ सीआईआई राष्ट्रिय परिषदको बैठकमा मुख्यमन्त्रीले भन्नुभयो कि हैदराबादलाई प्राकृतिक आपदाहरूसित जुझ्नका लागि विकसित गरिँदैछ अनि राज्य सरकारको प्रयासहरूको उद्देश्य सहरलाई बाढमुक्त बनाउनु हो। दिल्ली विधानसभा चुनावका लागि अधिसूचना जारी गरिएको छ। यो अधिसूचना जारी भएसँगै राष्ट्रिय राजधानीका 70 सीटका लागि नामाङ्कन प्रक्रिया सुरु भएको छ। उम्मेद्वारहरूले यस महिनाको 17 तारिकसम्म आफ्नो नामाङ्कन दर्ता गर्न सक्नेछन्। हाम्रा संवाददाताले दिएको जानकारी अनुसार यस महिनाको 20 तारिक नामाङ्कन फिर्ता लिने अन्तिम दिन हो। उम्मेद्वारहरूलाई नामाङ्कन पत्र भर्न सहज बनाउनका लागि सबै व्यवस्था मिलाइएको छ। 70 सदस्यीय विधानसभाको लागि मतदान अर्को महिनाको 5 तारिकमा हुनेछ भने मतगणना फेब्रुअरी 8मा हुनेछ। छत्तीसगढमा बीजापुर जिल्लाका 13 माओवादीले आत्मसमर्पण गरेका छन्। यी माओवादीहरूले पुलिस अनि केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफका वरिष्ठ अधिकारीहरू अघि आत्मसमर्पण गरे। यी माओवादीहरूमाथि मोठ 13 लाख रुपियाँको पुरस्कार घोषित गरिएको थियो। यी माओवादीहरू विभिन्न घटनाहरूमा सामेल रहेको आरोप छ। उत्तराखण्डमा सरकारी अधिकारीहरूलाई समान नागरिक संहिता यूसीसी पोर्टलसित अवगत गराइने प्रक्रिया जारी छ। चमोली जिल्लामा अधिकारीहरू अनि कर्मचारीहरूलाई यूसीसी पोर्टलमा पञ्जीकरण गर्नका लागि विशेष प्रशिक्षण दिइरहेछ। यस पहलको उद्देश्य कर्मीहरूलाई अनलाइन फर्म जम्मा गर्न, आवेदन प्रक्रिया र पोर्टलका अन्य तकनिकी पक्षहरूसित परिचित गराउनु रहेको बताइएको छ। छत्तीसगढको मुंगेली जिल्लामा हिजो साँझ संयन्त्रको चिम्नी झर्दा एक व्यक्तिको दुर्घटनास्थलमा नै मृत्यु भएको छ भने 5 व्यक्ति घाइते भएका छन्। सारागाउँ इलाकामा स्थित एउटा प्लान्टमा भएको यस दुर्घटनामा अझै 3 कर्मी फँसेको आशंका जाहेर गरिएको छ। मलेसिया ओपन ब्याडमिन्टन टुर्नामेन्टमा क्वालालम्पुरमा आज भारतको चिराग सेठी र सात्विक साईराज रकी रेड्डीका जोडीको सामना क्वार्टर फाइनलमा मलेसियाका आङ युसिन र टिओईईसित हुनेछ। यो म्याच भारतीय समयअनुसार अपराह्न 4:40 सुरु हुनेछ। यसभन्दा पहिले भारतीय जोडीले राउन्ड 16मा मलेसियाको अयुब अज्रियन र टेन we कियाङको जोडीलाई 21-15, 21-12ले परास्त गरेको थियो। दिल्ली अनि वरिपरिका क्षेत्रहरूमा बाक्लो कुहिरोको कारण प्रयागराज एक्सप्रेस, सम्पूर्ण क्रान्ति एक्सप्रेस अनि श्रमशक्ति एक्सप्रेस सहित दिल्ली आउने लगभग 26 ट्रेनहरू ढिलो चलिरहेको छ। कम्ती दृश्यताको कारण आज बिहान इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा 100 भन्दा अधिक उडानहरूमा विलम्ब भएको खबर छ। मौसम विभागले आगामी 2 देखि 3 दिनको अवधि उत्तर पश्चिम भारतका केही भागहरूमा गर्जनसाथ हल्का वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी समाचारसित कुराकानीमा मौसम विभागका वैज्ञानिक डाक्टर आरके जेनामणिले भन्नुभयो कि भोलि पञ्जाब, हरियाणा, दिल्ली अनि चण्डीगढका केही भागहरूमा राति अनि बिहानको अवधि बाक्लो कुहिरोको स्थिति बनिरहन सक्नेछ। साउदी अरबका प्रख्यात भारतीय चिकित्सक डाक्टर सैयद अनवर खुर्सिदलाई आज प्रवासी भारतीय सम्मान पुरस्कार 2025 द्वारा सम्मानित गरिएको छ। प्रवासी भारतीय सम्मान पुरस्कार भारत सरकारद्वारा प्रवासी भारतीयहरूका लागि सर्वोच्च सम्मान हो। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले मानव जीवनको मूलभूत आवश्यकताहरूको पूर्ति नभएसम्म पूर्ण विकासको लक्ष्यलाई प्राप्त गर्न नसकिने बताउनु भएको छ। केन्द्रीय रेलवे अनि सूचना प्रसारण मन्त्री अश्विनी वैष्णवले नयाँ अमृत भारत रेलगाडीहरू चाँडै सुरु गरिने बताउनु भएको छ। उत्तर प्रदेशको प्रयागराजमा आज राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले महाकुम्भ 2025 प्रति समर्पित आकाशवाणीको कुम्भवाणी च्यानलको शुभारम्भ गर्नुभयो र मौसम विभागले आगामी 2 देखि 3 दिनको अवधि उत्तर पश्चिम भारतका केही भागहरूमा गर्जनका साथ हल्का वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट सुन्नुहुँदै थियो समाचार पूरा भयो।